धेरै ठुलो कुरा गरिरहनु पर्दैन क्या भाइ। खुकुरीभन्दा कर्जो लाग्ने, बाउभन्दा छोरो धान्ने, बढ्ता भएको चाहिँ ठिक हुँदैन ल। हाम्रो पार्टीले देशलाई यहाँसम्म ल्याउनुको लागि दशकौँ वर्ष सङ्घर्ष गरेको छ, दशकौँ वर्ष। के रेला हो, खालडट्टा हो? गणतन्त्र ल्याएदेखि संविधान बनाउनेसम्म सबै हाम्रो पार्टीले नेतृत्व गरेको छ। जुन अहिले त ठुलो कुरा गरिरहेको छिस् नि भाइ, जुन फुटानी गरिरहेको छिस् नि, त्यो सबै हाम्रो पार्टीले दिएको स्वतन्त्रता हो। तपाईँहरूले गर्नुभएको योगदानलाई हामी सम्मान गर्छौँ, सम्मान छ। तर देशलाई एकचोटि हेर्नुहोस् त, आज देशको अवस्था कति बेरोजगारी छ, कति धेरै युवाहरू विदेशिनु बाध्य भइरहेका छन्, मजबुर भएको छन्। यो अवस्था कसले गर्दाखेरि सृजना भएको हो? के भर्खर खोलेको नयाँ पार्टीले हो? हामीले गर्दाखेरि हो कि तपाईँहरूले गर्दाखेरि हो? भन्नुहोस् त एकचोटि, छातीमा हात राखेर बोल्नुहोस् त। कता हिँड्नुभएको? फोटो खिच्ने? सानो एकैछिन ल। यत्रो गृहमन्त्री हुँदाखेरि केही गर्नु नसक्ने, अहिले आएर फुटानी लाउँछन् नयाँ पार्टी र के पार्टी अरे ठगहरू, सब सरकारी ठगको समूहहरू। जो अगुवा उही बाटो अगुवा। तपाईँहरूले अगाडि बाटो हग्दै हिँडेर आज देशको अवस्था यस्तो भएको। खोला नाला उद्योग कल कारखाना सबै बेचेर खाने भ्रष्टहरूले अझै नयाँ पार्टीलाई, नयाँ पुस्तालाई सहकारी ठगका समूहहरू भनेर भन्ने कुन मुखले भन्न सक्नुहुन्छ तपाईँहरू? आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने। अब यति कुरा सुन्नुहोस्, देश बेचेर खाने दलालहरूलाई, देश लुटेर खाने भ्रष्टहरूलाई समय आइसकेपछि हामी एक एकको हिसाब लिन्छौँ, एक एकको हिसाब लिन्छौँ। म त लाटा दिनभरि काम गर्ने, तिन त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन। तपाईँहरू खालि बसे मात्रै गर्नुहुन्छ, पार्टी जाति र धर्म भन्दा माथि उठ्नै हुन्न। पार्टीले देश बन्दैन, देश त पसिनाले बन्छ, देश त श्रमले बन्छ। म आज हेर्नुहोस् ढुङ्गा बोकेर आएको, देश श्रम गरेर बनाऊ भनेर। सारा नेपालीको चाहना, अरू पार्टीले गर्छन् बहाना, अरूले गर्छ ठर्रा र स्वाङ स्टन। श्रमदाताले बनाउँछ देश, श्रमले बनाउँछ देश। यो ढुङ्गाले सडक बन्छ, यो ढुङ्गाले ज्ञानको मन्दिर विद्यालय बन्छ, यो ढुङ्गाले देशका विकासका ठुला ठुला संरचनाहरू बन्छ। त्यसैले नाथे यो खोक्रो भाषणले, यो खोक्रो बहसले केही हुँदैन। देश त पसिनाले बन्छ, श्रमले बन्छ। आफूलाई ढुङ्गा बोकाएर श्रम गर्छु मात्रै भनेर देश त कहिले पनि उकालो लाग्दैन नि। देश उकालो लाग्नको लागि भिजन चाहिन्छ, सोच चाहिन्छ, सङ्गठन बलियो हुनुपर्छ, नयाँ आधुनिक तरिकाले क्रान्ति ल्याउनुपर्छ। साथी, त्यत्तिकै देश अगाडि बढ्दैन। नङ्ग्रा खियाएर मात्रै, ढुङ्गा बोकेर मात्रै, मुढा फुटाएर मात्रै, पसिना बगाएर मात्रै देश बन्छ। यो एकदमै हास्यास्पद कुरा भयो त। कुखुराले भैँसीको पाडो ब्याउँछ भन्ने जस्तो हुन्छ। अब श्रम गरेर ढुङ्गा बोक्दैमा, त्यो माटो खोस्रिँदैमा देश बन्ने भए त सबैले त्यही गर्थ्यो होला नि। बास्टर्ड।